हुन म हार्दिक अनुरोध गर्दछु। वास्तवमै हामी भन्छौँ नेतृत्व हामी भन्छौँ, हार्दिक स्वागत गर्दछु। साथै गौरादह नगरका सभापति आदरणीय जगतबहादुर अधिकारीज्यूलाई राष्ट्रिय झन्डा ओढाएर उहाँलाई स्वागत, गौरादहमा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रतीक्षाको घडी सकिसकेको छ। गौरादहमा हाम्रो श्रद्धेय आदरणीय सम्माननीय माननीय आदरणीय रवि लामिछानेज्यूको उपाधितिर जान्छौँ। साथै हाम्रो ऱ्यापिड एक्सन टिम साथी र स्वयंसेवक साथीहरूलाई यो भिड व्यवस्थापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो भिडलाई व्यवस्थापन गर्नका लागि म ऱ्यापिड एक्सन टिमका साथीहरू साथै स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यसैबीच हामीसँग केन्द्रीय स्तरका माननीय नेताहरू पनि उपस्थित हुनुभएको छ। परिचयकै क्रममा उहाँहरूलाई म अग्रस्थानमा यहाँ नाम भन्नेछु, कृपया अग्रस्थानमा आएर आफ्नो परिचय दिनुहोला। राष्ट्र स्वतन्त्र पार्टीका केन्द्रीय प्रवक्ता तथा महामन्त्री आदरणीय डाक्टर मुकुल ढकाल, उहाँलाई अग्रस्थानमा आएर आफ्नो परिचय दिनुहुन म हार्दिक अनुरोध गर्दछु। कृपया माथि आएर आफ्नो परिचय एकपल्ट दिनुहोला। यसै गरी हामीसँग हुनुहुन्छ आदरणीय केन्द्रीय सदस्य, राष्ट्र स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रमेश बसाईज्यू नाम भन्नेछु, कृपया एकपल्ट स्टेजमा आएर आफ्नो परिचय दिनुहोला। माननीय निशा रानी, केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य। सम्पूर्ण कृपया केन्द्रीय प्रतिनिधि तथा माननीयहरूलाई अग्रस्थानमा आएर आफ्नो
महत्त्वपूर्ण योगदान छ। नेपाली राजनीतिमा झापालीहरूको महत्त्वपूर्ण योगदान छ। नेपाली समाज रूपान्तरणमा झापाको महत्त्वपूर्ण योगदान छ। झापाले जति जति बेला
राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। वास्तवमा हामीलाई उहाँको प्रतीक्षाको घडी सकिसकेको छ र उहाँले हामीलाई थप ऊर्जा प्रदान गर्नु नै हुनेछ र अब उहाँका कुराहरू राख्नका लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उपस्थित हुनुभएका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो एकमुष्ट नमस्कार। अत्यन्त धेरै खुसी लागेको छ। मलाई थाहा थियो माया त तपाईँले गर्नुहुन्छ भन्ने थाहा थियो, तर यति धेरै माया गर्नुहुन्छ भन्ने आज थाहा पाएँ। धेरै धेरै धन्यवाद गर्न चाहन्छु र म तपाईँलाई यति कुरा बाचा गर्न चाहन्छु, तपाईँले गर्नुभएको यो माया र विश्वासलाई आफ्नो व्यक्तिगत लाभका लागि हामी कहिले पनि प्रयोग गर्ने छैनौँ। यो देशको हितका लागि तपाईँले गर्नुभएको मायालाई लगानी गर्नेछौँ। 2084 मा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो 4 वर्ष हामीले तपाईँसँग विभिन्न कार्यक्रम मार्फत जोडिनु पर्नेछ। यहाँलाई लाग्छ होला अब कसरी अगाडि बढ्ने होला, पार्टीले के गर्छ होला, 21 सिट छ, प्रतिपक्षमा छ पार्टी, कहिलेकाहीँ सदन पनि चल्दैन र कयौँ मान्छेले तिमीहरूले के गर्यौ त भनेर सोध्ने पनि गर्छन्। 4 वर्षमा त अझ धेरै क्वेसन गर्लान्, बोल्ने बाहेक के गर्यौ त पनि भन्लान्। हामीले यी तमाम कुराहरूको जवाब दिनुपर्नेछ, हामीले त्यसको तयारी गर्नुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले के गर्नेछौँ के गर्दैछौँ भन्ने कुरा म यो 4 वर्षमा पटक पटक आएर तपाईँलाई भन्न त भ्याउला, तर आज आएकै मौकामा एउटा सानो दृष्टान्त मात्र तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आज यो देशका ठुला भनिएका दलहरू र ती दलका मान्छेहरू कहाँ छन्? नेपाली काङ्ग्रेसका कैयौँ नेताहरू अहिले जेलभित्र छन्, तर पार्टीले उसलाई केही पनि कारवाही गरेको छैन। अझ मानिसहरू खाना लिएर फुलमाला लिएर स्वागत गर्न जान्छन् रे। नेकपा एमालेका नेताहरू पनि जेलभित्र छन् भन्ने हामीले देख्यौँ, सुन्यौँ, तर ती जेलमा भएका मान्छेहरूलाई न निकालेको छ पार्टीले, सम्भवतः भित्रभित्र भेटघाट गर्न जान्छ होला, मेरो नाम चाहिँ नलिनु है, चुप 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 भन्दै जान्छ होला। सत्तारूढ माओवादीका मान्छेहरूको नाम आउने बित्तिकै जुन अलमल गरेको छ, यो अलमल कति चल्छ होला र? नक्कली भेपभित्र सुन लुकाएर आएको प्रकरणमा तस्करसँग सयौं पटक कुरा भएर भएको कुराकानी बाहिर आएको छ, कति नै टाढा जान्छ होला र? भ्रष्टाचारको फाइल खोल्छु भन्ने सरकार र सरकारका नेतृत्वकर्ता प्रधानमन्त्रीको मुटु चेक गर्छु भन्ने मैले पहिले भनेको थिएँ नि, अहिले देखिँदैछ मुटु। आफ्नो दलका नेता आउने बित्तिकै 3 कदम पछाडि हट्नु भएको हो कि क्या हो? मुटु चेक गर्ने काम बाँकी नै छ, मुटु चेक गरेको रिपोर्ट आइसकेको छैन। म यहाँबाट सुझाउन मात्र चाहन्छु, चेतावनी दिएको होइन, हामी हेरेर बसिरहेका छौँ। आफ्नो दलको नेता आउने बित्तिकै हच्किएको नेपाली जनताले हेरेर बसेका छन्। यी दलहरूको कुरा भइहाल्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिसकेपछि, म पनि घन्टी बहाएको भनिसकेपछि भ्रष्टाचारको त कुरा छोड्नुहोस्, सपना देख्न पनि पाइँदैन, सोच्न पनि पाइँदैन। 72 घन्टाभित्र कारवाही हुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र हो। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि भ्रष्टलाई कहिल्यै पनि जोगाउने छैन। यो तपाईँहरूलाई मेरो बाचा भयो, चाहे जोसुकै होस् जोसुकै होस्, भ्रष्टाचारमा डुङ डुङ्की गराएर फुल माला अबिर लगाएर हिँड्न पाइँदैन, त्यो मान्छे जेलमा जानुपर्छ। यही हो हाम्रो एक सूत्रीय माग हो। त्यसैले हामी फरक छौँ, होइन हामी गर्छौँ भनेर अझै पनि नयाँलाई गाली गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली नगरिकन खाएकै नरुच्ने नेताहरूलाई म चुनौती दिन चाहन्छु यहाँबाट। भ्रष्टाचारको आरोपमा जेलभित्र सडिरहेका नेताहरूलाई पार्टीबाट निष्कासन गरेर त्यो निर्वाचन क्षेत्र खाली गर्न सक्नुहुन्छ? गर्नुहोस्, अनि मान्छौँ हामी तपाईँलाई, र त्यसपछि हेरौँला, अनि बल्ल तपाईँले भनेको र गरेको कुरा मिल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि उम्मेदवार या कुनै पनि सांसद या कुनै पनि एउटा सदस्यको गलत क्रियाकलाप गरेको कुनै पनि प्रमाण आएको खण्डमा साधारण सदस्य समेत नरहने गरी निष्कासन 24 घण्टामा गर्छौँ। यो मेरो तपाईँहरूलाई वचनबद्धता हो, यही फरक छ। यो वचनबद्धता निरन्तर कायम राख्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, परिवर्तनका लागि तपाईँहरू कति धेरै तयार हुनुहुन्छ मलाई राम्रोसँग थाहा छ। तर परिवर्तनका लागि तपाईँहरू तयार हुनु भएन, त्यसको सजाय कति भोगिरहनुपर्छ त्यो पनि मलाई थाहा छ। हिजोका दिनमा तपाईँले गर्नुभएको मायामा कति धेरै आँखा लगाएका थिए, कति धेरै डाहा र ईर्ष्या गरेका थिए, मुद्दामाथि मुद्दा हालिरहेका थिए। तर अब मुद्दाहरूले केही लागेन होला, अब गाली गलोजमा उत्रिएका छन्, सबका सब एक स्वर लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गरिरहेका छन्, मलाई गाली गरिरहेका छन्। ती गाली गर्ने सबैको गालीलाई यो देश निर्माणको इँटा सम्झेर जम्मा गरेर राख्नेछु र मुलुक निर्माणका लागि प्रतिबद्ध भएर देखाउनेछु। बस यो 4 वर्ष साथ दिनुहोला, यो 4 वर्ष विचलित नहुनु होला। बा आमाहरू, तपाईँहरूले समृद्ध नेपालले हेर्नुपर्छ। आज तपाईँ यो गर्मीमा यहाँ जम्मा हुनुभएको एउटा मान्छेलाई हेर्नको लागि मात्र होइन, तपाईँले हेर्न चाहेको एउटा नेता होइन, एउटा पार्टीको झन्डा होइन, घन्टी होइन, तपाईँले हेर्न चाहेको त त्यो नेपाल हो जुन नेपालको परिकल्पना तपाईँको आँखामा छ। बस।
त्यही नेपालको यात्राका लागि हामी दिन रातमा पनि देशका कुना काप्चामा पुगेर तपाईहरुसँग संवाद गरिरहेका छौँ। आजको यो हुल, आजको यो उपस्थिति यो देशमा परिवर्तन सम्भव छ भन्ने कुराको एउटा जिउँदो प्रमाण हो। तर मलाई थाहा छैन आज यत्रो ठुलो भिड देखिसकेपछि फेरि कति धेरै गालीको सामना गर्नुपर्ने हो, कोही मुद्दा बोकेर फेरि अदालततिर धाउने हुन् कि मलाई थाहा छैन। तर मलाई परवाह छैन, जबसम्म नेपाली जनताको साथ रहन्छ कसैसँग झुक्दिन, कसैसँग डराउँदिन, कसैसँग लत्रिन्न। मुटु दह्रो पारेको छु, खुट्टा दह्रो टेकेको छु, शिर ठाडो पारेको छु, कसैसँग लत्रिनु पर्ने छैन। कसैको ल्वाङ पनि खाएको छैन, कसैले केही दिनु पनि पर्दैन। नेपाली जनताका लागि दिन रात मेहनत गरेर हामी काम गर्नेछौँ, प्रतिबद्ध छौँ। पार्टीभित्र कसैले घात गरेछ भने पार्टीभन्दा 4 कोस परसम्म त्यसलाई लखेट्ने ताकत, साहस र विधान पार्टीभित्र छ। त्यसकारणले कुनै पनि दूषित नियत लिएर आएको मान्छे पार्टीमा हटाउने छैन। यो कुरा पनि म आज भन्न चाहन्छु। यिनै कुराहरू मैले 4 वर्ष बताउनु पर्नेछ, मेरा साथीहरूले 4 वर्ष बताउनु पर्नेछ। अहिले त टिकटकको जमाना हो, 3 सेकेन्डको भिडियो हेर्ने बित्तिकै गाली गलोज गर्न तयार र 3 सेकेन्डकै भिडियोले वाह वाह भन्न तयार हुनुभएको तपाईँलाई म 4 वर्ष के भनेर मुटुमा राख्छु मलाई थाहा छैन। तर म यति बाचा गर्न चाहन्छु कि जुन सोच बोकेर, जुन इमान्दारिताका साथ, जुन छाती बोकेर यो यात्रामा सबै कुरा छोडेर निस्किएको थिएँ, म त्यो बाटोबाट कहीँ तलमाथि हुने छैन। यो मेरो वचनबद्धता हो। यो वचन मैले यहाँ आएका युवाहरूलाई दिएको हुँ, यो वचन यहाँ हुलमा आउनुभएका केटाकेटीहरूलाई दिएको हुँ, जसको भविष्यका लागि हामी काम गरिरहेका छौँ। यो वचन मेरा बाआमा तुल्य बाआमाहरूलाई दिएको वचन हो, जसले मलाई कहिले पनि आफ्ना बाआमा नभएको त्यो नहुनुको कहिले महसुस हुन दिनु भएन। तपाईँले यो शिरमा राख्नुभएको हात र यहाँ दिनुभएको आशीर्वादको म इज्जत राख्नेछु बाआमा, मलाई विश्वास गर्नुहोला। यो 4 वर्षमा यति भन्नका लागि म कतिपटक आउन पाउँछु पाउँदिनँ थाहा छैन। दुश्मनहरूको यो घेराबन्दी बीच कति बदनामी सहनुपर्छ मलाई थाहा छैन, कति गाली गलोज सहनुपर्छ। भुरे टाकुरे अभियन्तादेखि देशको शिखरमा पुगेका नेताहरूको कति गाली गलोज, कति अपमान सहनुपर्छ मलाई थाहा छैन। जतिसुकै गाली सहनु परे पनि, जतिसुकै अपमान सहनु परे तापनि तपाईँलाई गरेको बाचाको एक एक अक्षर सम्झिनेछु र त्यसलाई पुरा गर्नेछु आफ्ना साथीहरूसहित। म आज यति भन्न चाहन्छु। यो 4 वर्षमा आफ्नो पार्टीभित्र 101 होनहार मान्छेहरूलाई लिएर आउने बाचा गरेको छु। यो देशका होनहार, यो मुलुकका लागि केही गर्छु भन्ने मान्छे कुनै पार्टीमा नलागेर हाम्रो पार्टीभित्र आबद्ध भएर र अन्य स्थापित राजनीतिक दलभित्र पनि बसेका छन्। जुनसुकै दलमा बस्नुभएको होस्, यदि तपाईँको दलले तपाईँलाई साथ दिएको छैन, तपाईँको दलमा तपाईँलाई अवसर प्राप्त छैन, तर तपाईँ केही गर्न चाहनुहुन्छ, तपाईँ त्यो भिजनरी नेता हो भने म तपाईँको घरमा हात जोडेर पुग्नेछु र भन्नेछु, आउनुहोस् यो यात्रामा सँगै हिँडौँ, किनकि यो देशलाई तपाईँको आवश्यकता छ, तपाईँको पार्टीलाई होइन, यो देशलाई तपाईँको आवश्यकता छ। तपाईँलाई चाहिन्छ भने मेरो कुर्सी लैजानुहोस्, म तपाईँलाई दिन तयार छु, तर तपाईँ यो यात्रामा आउनुहोस्। यो पदका लागि, आफ्ना लागि होइन, नेपाली जनताका लागि गरिएको हो। आज संसारका हामीभन्दा धेरै हरितन्नम भएका देशहरूले प्रगतिको शिखर चुनेका छन्। आज हामी त्यही देशमा काम गर्न, श्रम गर्नका लागि, पासपोर्ट बनाउनका लागि, भिजा लगाउन लाइन लागेर बसेका छौँ। योभन्दा दुर्दिन हाम्रा लागि के? छोराछोरी हुर्काएर, पढाएर बढाएर अर्काको देशमा श्रम गर्न पठाउनु पर्ने यो हुलमा हामीले पनि विदेशमा भएकाहरूलाई नेपाल आउने एउटा अवसर, सानो अवसर सुरुवात गऱ्यौँ। तर त्यसमा पनि मानिसहरूले आज आलोचना गरे कि यो देशमा मात्र विदेशमा अवसर भनेर विज्ञापन छापिने हो र विदेशका गल्लीमा पनि छापिनुपर्छ कि अब नेपाल जाने अवसर आएको छ भन्ने छापिनुपर्छ। सुरुवात काहीँ न काहीँबाट गर्नु पर्थ्यो। हामीले अस्ति सुरुवात गरेका हौँ, पर्याप्त छैन, मलाई थाहा छ, त्यति पैसामा कोही पनि आउँदैन, मलाई थाहा छ, तर कोही त छन् त्यहाँ जसले हामीलाई दैनिक फोन गर्नुहुन्छ र भन्नुहुन्छ, दाइ यहाँ मैले दुःख पाएको छु, मलाई हात मुख जोड्ने तलब हुने पैसा भयो भने मात्र म आफ्नो देश आउन चाहन्छु। त्यस्तो भन्ने, त्यसरी रोएर आफ्नो पीडा सुनाउनेका लागि छापिएको त्यो विज्ञापन कुनै सम्भ्रान्त मान्छेका लागि छापिएको होइन। खाडीमा दुःख पाएको नेपाली दाजुभाइ दिदीबहिनीमध्ये 4 जना, 2 जना र 1 जनालाई मात्र यो देश फर्काउन पाएछु भने पनि म आफूलाई धन्य ठान्नेछु, किनकि यात्रा सुरु गर्दा पहिलो पाइला त काहीँ न काहीँबाट चाल्नै पर्छ। हामीले यहीँबाट पाइला चालेका हौँ र यहीँबाट यही मुलुकमा गरी खाने वातावरण बन्ने, यही मुलुकमा उद्योग कल कारखाना खोल्न सक्ने नीति बनाउने आँट र साहस बोकेर हिँडेका छौँ। बस अहिले काहीँ न काहीँबाट हामी सुरुवात गर्न चाहन्छौँ। आशीर्वाद दिनुभएको छ, वृद्ध बाआमाहरूले आशीर्वाद दिनुभएको छ। चुनावका बेलामा तपाईले सघाएपछि, आफ्नो छोरो, आफ्नो दाई, आफ्नो भाइ मानेपछि, छोरो हुनुको नाताले, भाइ हुनुको नाताले, दाई हुनुको नाताले मैले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर महिलाहरूका लागि भनेर विशेष एउटा बस सञ्चालन गरेको हुँ। अन्य धेरै महिलाहरूका लागि गर्नु पर्थ्यो होला, तर म महिलाहरूलाई कुन सम्मान गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले महिलाहरूलाई कुन सम्मान र सार्वजनिक सवारीमा कुन किसिमको सुरक्षा दिन चाहन्छ भन्ने कुराको एउटा उदाहरण दिन चाहन्थे। तर वर्षौंदेखि महिला अधिकारका नाममा डकारेका मान्छेहरूको मुटु पोलेको छ र एउटा जाबो 35-36 सिटको बस चलेको देखेर रङ्ग भएन, ढङ्ग भएन, टायर भएन, ट्युब भएन, स्टेरिङ भएन भनेर भनिरहेका छन्। ठिक छ, भएन भने चलाउनु सहरभरि। वर्षौंदेखि यो देशको बजेट त तपाईँले चलाएर बस्नुभएको थियो, एउटा जाबो बस चलाउन सक्नु भएन, बन्द गरिदिनुहोस् मेरो बस, तपाईँ चलाउनुहोस् त्यो बस। मलाई फरक पर्दैन त्यो बसको रङसँग, त्यो निलो छ कि कालो छ कि हरियो छ कि पहेँलो छ कि इन्द्रेणी रङको छ, मलाई सरोकार छैन। नेपाली महिलाहरूले सार्वजनिक यातायातमा सुरक्षित महसुस हुनु पर्यो। कुनै पनि खराब मान्छेले महिलाहरूलाई कुनै किसिमको हिंसा सार्वजनिक यातायातमा गर्नु भएन। त्यसैको एउटा छनक हामीले देखाएका मात्र के थियौँ, आत्तिएकाहरू पैसा कहाँबाट आयो, कसले ल्याएर चलायो, कसरी पैसा ल्यायो भनेर भनिरहेका छन्। ढुक्क हुनुहोस्, कुनै तस्करसँग हात झुकाएर शिर झुकाएर म जान्न, नेपाली जनताको सहयोगले चलाएको एक एक पैसाको हिसाब देखाउनेछु। कुनै बिचौलियाको जुठो खानका लागि म जीवनभर जाने छैन, तर नेपाली जनताको माझमा गएर भन्ने छु, हामीले सदस्यहरूका लागि 1000 रुपियाँको शुल्क राख्यौँ। हाम्रा कार्यक्रमहरूमा सहभागी, तालिममा सहभागी हुनेहरूलाई, सहभागीहरूलाई नै हामीले तपाईँले नै पैसा खर्च गर्नुहोला है, 2000 3500 कति पर्छ, सक्नेले, नसक्नेले होइन, सक्नेले दिनुहोला भनेर हामीले भन्यौँ, ताकि कुनै तस्कर र नोटको पिठो बोकेर बसेको मान्छेले हामीलाई किन्न नसकोस्। हामी आफ्नै बलमा आफ्नै खुट्टामा उभिन चाहन्छौँ, नेपाली जनताको पैसा लिएर उभिन चाहन्छौँ, कसैको पैसा र कसैको जुठोबाट पार्टी चलाउन चाहँदैनौँ। पार्टीभित्र हामीले चाहेको भए भातृ सङ्गठनहरूको लाइन लगाउन सक्थ्यौँ र ती भातृ सङ्गठनहरूलाई परिचालित गरेर भोलि जागिर दिने काम हामी गर्न सक्थ्यौँ। हामीले एउटा पनि भातृ सङ्गठन राखेनौँ। यो भातृ सङ्गठनहरूले, अधिकांश भातृ सङ्गठनहरू त्यो पार्टीको बोझ हुन्, पार्टीको बोझलाई देशको बोझ बनाएर देशको ढुकुटी रित्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि भातृ सङ्गठन कहिल्यै पनि हुने छैन। नेता हुनेछन्, जनता हुनेछन्, जनताले भोट हाल्नेछन् र सहयोगी साथीहरू हुनेछन्, विभिन्न पदाधिकारीहरू हुनेछन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेकै आधारमा, चुनाव प्रचारमा हिँडेकै आधारमा, पार्टीका नेताहरूलाई सहयोग गरेकै आधारमा यो पद मलाई दिनुहोला, यो ठेक्का मलाई दिनुहोला, यो टेन्डर मलाई पारिदिनु होला भन्ने मान्छेलाई हामी पार्टीको वरपर राख्दैनौँ। निर्धक्क हुनुहोला। कुनै स्वार्थ बोकेर यो पार्टीमा जोडिएका साथीहरूलाई आजैबाट यात्रा टुङ्ग्याउन पनि म यहीबाट अनुरोध गर्न चाहन्छु।